स्पष्टसँग भन्ने हो भने कतै भारतले त कतै चीनले नेपाली भूमि मिचेका छन्। त्यसैले त हामी नेपालीको मन कहिले कालापानी, लिम्पियाधुरा, लिपुलेकमा त कहिले लिमीमा दुख्छ। हाम्रो राज्य सञ्चालक यति निरीह बने कि आफ्नै भूमिमा विदेशीले हस्तक्षेप गर्दा चुसम्म गर्न सक्दैनन्। नक्सा बनाउँदा जाग्ने हाम्रो राष्ट्रियता भूमि फिर्ता लिन कहिल्यै जाग्दैन। हाम्रो कमजोरी थाहा पाएका छिमेकीले सुगौली सन्धिमा कायम भएको नेपालको सीमा दिनदिनै घटाउँदैछन्। नेपाल दिनदिनै सानो बन्दैछ। मिचिएका भूमि फिर्ता माग्दा सत्ता गुम्छ कि भन्ने भय नेताहरूमा देखिन्छ। देशलाई माया गर्ने हो भने स्वार्थलाई त्याग्नै पर्छ। राजनीतिक स्वार्थका लागि अब कसैले पनि हाम्रो राष्ट्रियतामाथि खेलवाड गर्न मिल्दैन, नत्र सारा जनताले औँला उठाएर भन्नेछन् इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के हामी यति निरीह बनिसकेका छौँ त छिमेकीले मिचेका हाम्रै भूमि फिर्ता माग्न नसक्ने? सानो मुलुक हुँदैमा हाम्रो सार्वभौमिकतामा विदेशीले टाढो हस्तक्षेप गर्न मिल्छ? भूमि फिर्ता माग्न सक्ने आँटिलो परराष्ट्र नीति कहिले बनाउने? कतै राजनीतिक स्वार्थका लागि हामी जनताको मनसँग त खेलिरहेका छैनौँ? आज यस्तै प्रश्न सोध्नेछौँ नेपाल कम्युनिस्ट पार्टीका नेता मिलन सिंहसँग। एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। स्वागत छ इनफ is इनफमा। हामीले कहाँ र कहिले गल्ती गर्यौँ जसले गर्दा छिमेकीहरू लाज नमानिकन हाम्रो सीमा मिचिरहेका छन्, हाम्रो भूमिमाथि सामरिक महत्त्वका पूर्वाधार बनाइरहेका छन्? किन दुवै छिमेकी हाम्रो अस्मितामाथि खेलवाड गर्दैछन्? के हाम्रो परराष्ट्र नीति कामै नलाग्ने बनेको हो? पञ्चशीलका सिद्धान्त नारामा सीमित भएका हुन्? विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य मिलन सिंहसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्र हुँदै चीनमा रहेको कैलाश मानसरोवर दर्शन गरे। यो त्यही अतिक्रमित भूमि हो जसलाई 2077 साल जेठ 7 गते नेपालले आफ्नो प्रशासनिक नक्सामा समावेश गरेको थियो। तर चीनले समेत हाम्रो त्यो नक्सामा सहमति जनाएको छैन। मोदी बिहिबार त्यही अतिक्रमित नेपाली भूमि भएर कैलाश जाँदा भारतीय पक्षले नेपाललाई औपचारिक जानकारी गराउन चाहेन। यसको पुष्टि दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले गरिसकेकी छन्। भारतीय सेनाको हेलिकप्टरबाट बिहान 8:30 बजे नेपाली भूमि कुटी स्थित जोलिङकोङ उत्रिएका भारतीय प्रधानमन्त्रीले त्यसपछि त्यहाँ पूजापाठ गरे अनि मानसरोवर र कैलाश पर्वतको दर्शन गरेर फर्किए। त्यही क्रममा उनले भारतको अतिक्रमणमा परेको नेपाली भूमि कुटी, नावी, गुन्जीका स्थानीयसँग कुराकानी पनि गरे। Indo Tibet border police force, सशस्त्र सीमा बल र अन्य सुरक्षा निकायका अधिकारीसँग पनि भेटघाट तथा छलफल गरेका थिए। मोदीको भ्रमणमा भारतको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँगै थिए। भारतले नेपालका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा अतिक्रमण गरी बाक्लो मात्रामा सैन्य तथा सुरक्षा फौज तैनात गर्नुका साथै नेपालको अनुमति बिना सडक, बङ्कर, ब्यारेक लगायत सामरिक योजना अन्तर्गतका पूर्वाधार निर्माण गरेको छ। भारतको यो कार्यमा चीनको समेत अप्रत्यक्ष सहमति रहेको बताइन्छ। नेपाली भूमिमा भारत र चीनको थिचोमिचोका घटनाहरू प्रशस्त बाहिर आउँछन्, तर नक्सा बनाउन जागेको हाम्रो राष्ट्रियता भूमि फिर्ता लिन कहिल्यै जागेन, जसले गर्दा हजारौं नेपाली अनागरिक बनेका छन्। छिमेकीका यस्ता कार्यलाई रोक्न र अतिक्रमित भूमि फिर्ता गराउन राज्यले तत्काल पहल गर्नै पर्छ। राजनीतिका लागि राष्ट्रियताको नारा बेच्ने प्रथाको अन्त्य हुनैपर्छ, अन्यथा भन्नै पर्छ इनफ is enough, अब अति भो।
फेरि पनि स्वागत छ इनफ is इनफमा। र म हाम्रो स्टुडियोमा स्वागत गर्छु नेपाल कम्युनिस्ट पार्टीका नेता विप्लव मिलन सिंहलाई।
हजुर, धन्यवाद।
मैले स्पष्ट रूपमा सोधेँ, यहाँ त अलिक विद्रोही गरेर आउनुभएका, विद्रोही स्वभावका, यो देश हामी नेपालीले चलाइरहेछौँ कि विदेशीले चलाइरहेछ?
यो चाहिँ तपाईले सोधेको विषय जो छ यो निकै महत्त्वपूर्ण छ। यो आजबाट होइन, धेरै अगाडिबाटै एउटा विवाद, एउटा डिबेटको विषय छ यो चाहिँ। विशेष गरी नेपालको राष्ट्रियता, नेपालको इकोनोमी, नेपालको पोलिटिक्स, नेपालको धार्मिक, नेपालको सामाजिक जो परिवेश छ, हामी हाम्रो सत्तोमा चाहिँ जो बस्न सकिराखेका छैनौँ, हामी हाम्रो स्वाभिमानमा हामी जो बस्न सकिराखेका छैनौँ अथवा हाम्रो स्वाभिमान प्रदर्शन गर्न सकिराखेका छैनौँ, होइन? त्यसो भएको कारणले गर्दा जो तपाईँले उठाएको जो क्वेसन छ यो बारम्बार रूपमा उठ्दै आएको र यो क्वेसन हल हुन नसकेको एउटा चाहिँ छ र अहिले पनि त्यो विषय चाहिँ के छ त भन्दा जनताको बिचमा बारम्बार उठिराख्ने विषय हो। नेपालको राजनीति, नेपालको चाहिँ तपाईँको अर्थनीति, नेपालको सांस्कृतिक परिवेश, नेपालको स्वाधीनता अनि नेपालको चाहिँ तपाईँको चाहिँ विविध क्षेत्र जो छ त्यो चाहिँ नेपाल आफ्नो सत्तोमा, यहाँका शासकहरू आफ्नो सत्तोमा परिचालित हुन सक्छन् कि सक्दैनन् अथवा हिँड्न सक्छन् कि सक्दैनन् भन्ने जो विषय छ, यो विषय के छ त भन्दा एउटा ज्वलन्त विषय छ। हामीले चाहिँ हाम्रो पार्टीले, हाम्रो पार्टीको तर्फबाट यो विषयलाई हामीले बारम्बार उठाइराखेकै छौँ, होइन? नेपाल पूर्ण एउटा स्वाधीन हुन जरुरी छ। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ यो जो तपाईँले उठाएको जो विषय छ यसलाई एउटा गहन ढङ्गले, गम्भीर ढङ्गले छलफल गर्नुपर्ने, यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्ने विषय चाहिँ छ तपाईँले उठाएको चाहिँ।
हाम्रो अस्मिता, हाम्रो देशको स्वाधीनतालाई कसरी जोगाउने, जबकि दुईतिर यस्ता ठुल्ठुला राष्ट्रहरू छन् जो हरेक दिन हाम्रो भूमि मिचिरहेछन्।
हजुर,
हामी केही गर्न सक्दैनौँ। केही घटना घटिहाल्यो भने एउटा कूटनीतिक नोट लेखेर पठाइदिन्छौँ, त्यसको नि जवाब आउँदैन। भनेपछि यस्तो समस्याको समाधान हामीले गर्न सक्छौँ जस्तो लाग्छ। अहिलेको जुन हाम्रो राज्य सञ्चालकहरू हुनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ जस्तो यहाँलाई लाग्छ?
यस्तो छ। पहिला कुरा हाम्रो देश एउटा भूपरिवेष्टित अवस्थामा छ अथवा ल्यान्डलक छ हाम्रो देश। दुईटा ठुला ठुला देशहरू आर्थिक हिसाबले आफूलाई समृद्ध भन्ने, भूगोलको हिसाबले पनि ठुलो, पपुलेसनको हिसाबले पनि ठुलो, बिजनेसमा व्यापारमा पनि चाहिँ विश्वव्यापी रूपमा ठुलो देशहरू चाहिँ छ। तर देशको सार्वभौमिकता भनेको, देशको स्वाधीनता भनेको, देशको एउटा चाहिँ मर्यादा भनेको ठुलो वा सानोको मापदण्डबाट निर्धारण हुने होइन, होइन?
हुँदैन।
कहाँ कति पपुलेसन छ, कहाँ को कति धनी छ, होइन, भन्ने एउटा माध्यमबाट चाहिँ कोसँग कति सेना छ, कोसँग कति हतियार छ, होइन, कुन देश कति विकसित छ भन्ने आधारबाट त्यो देशको सार्वभौमिकताको निर्धारण हुँदैन। त्यसो भए जसरी चीन, जसरी भारत आफ्नो सार्वभौमिकतामा उनीहरू चाहिँ जो स्वाधीन छन्, त्यसै गरी हामी हाम्रो स्वाधीनतामा हामी चाहिँ स्वाधीन छौँ, स्वाधीन हुनुपर्दछ। तर भइदियो कस्तो भने नेपालको पोलिटिक्स जो आफ्नो सत्तोमा, आफ्नो स्वाभिमानमा अड्डिन सकिराखेको छैन। यो विषय नै एउटा चाहिँ गहन विषय हो र यही विषय नै एउटा ज्वलन्त विषय हो र हामीले बारम्बार यसलाई चाहिँ डिबेट उठाउँदै आएको विषय छ कि नेपालको राजनीति विदेशीहरू सामु चाहिँ लम्पसार परेर टिकाउने, नेपाली शासकहरूको कुर्सी विदेशीहरूको चाहिँ आशीर्वादमा टिकाउने,
राष्ट्रवादको नारा दिने,
राष्ट्रवादको नारा पनि भएन, यो राष्ट्रवादको नारा पनि दिन सकिरहेको छैनन्। त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा विदेशीले जे जे भन्छ, जे जे उनीहरूले चाहिँ आदेश गर्छ, जे जे उनीहरूले इसारा गर्छ, त्यसैको आधारबाट आफू परिचालित हुने र विदेशीलाई पनि खुसी बनाउने र आफ्नो कुर्सी र सत्ताको आयुलाई पनि लामो बनाउने अथवा आफ्नो पर्सनल फेसिलिटीलाई पनि चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ निर्धारण गर्ने भएको कारणले गर्दा नेपालको पोलिटिक्समा अपरिपक्वता, नेपालको पोलिटिक्समा काँचोपन, नेपालको लिडरसिपमा चाहिँ अपरिपक्वता, नेपालको लिडरसिपमा काँचोपन देखियो।
दिन्छन् बेला बेलामा
जहाँसम्म राष्ट्रियताको जुन विषय तपाईँले गर्नुभएको छ, यो राष्ट्र प्रेम भनेको चाहिँ, राष्ट्रियता भनेको त्यो व्यवहारमा देखिने कुरा हो। तपाईँले चाहिँ भनेर, तपाईँले भाषण गरेर, तपाईँले नारामा के लगाउनु भयो भन्ने आधारबाट त्यसको फैसला हुने होइन।
नारा दिएर
जनताले व्यवहार हेर्छन् नि। त्यस कारणले गर्दा हामीले यसमा के हो त भन्नुहुन्छ भने तपाईँले के नियत बनाउनु भएको थियो अथवा के भाषण गर्नुभएको थियो, तपाईँले के बोल्नु भएको थियो भन्ने आधारबाट फैसला गर्ने होइन कि जनताले परिणाम हेरिरहेछन् नि। तपाईँको बोलीमा, तपाईँको चाहिँ भाषणमा, तपाईँको राष्ट्रवादका नारामा र तपाईँले गर्ने काम कर्तव्यमा चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो त भन्दा त्यो रिजल्ट देखिनु पर्यो, त्यसको त्यो सामञ्जस्यता देखिनु पर्यो, त्यसको समानता देखिनु पर्यो, त्यसको आधारबाट फाइनल गर्ने हो त्यो।
जनता त यति सोझा छन् कि पत्ताइदिन्छन्। हामीले राष्ट्रवादको नारा पनि पत्ताइदियौँ, हामीले अरू नाराहरू, समृद्धिका नाराहरू पनि पत्ताइदियौँ, तर हामी झन् कमजोर बन्दैछौँ।
हो, यस्तो छ, जनता सार्वभौम हो, जनता नबुझेको अथवा जनताले ध्यान नपुर्याएको भन्ने होइन। तर नेपालको सन्दर्भमा तपाईँले गरेका कुरा पनि अलिअलि जनतातिर पनि क्वेसन फर्किन्छ है, अलिअलि जनतातिर पनि यत्रो देख्दा देख्दै पनि किन हो त होइन, जनता जागरुक हुन नसक्ने किन हो त भन्ने क्वेसन त चाहिँ छ होइन, तर मूल विषय त्यो होइन। अब नेपालमा कस्तो भइगयो भन्नुहुन्छ भने ठिक कुरालाई ठिक भन्न नसक्ने प्रवृत्ति, सही कुरालाई सही भन्न नसक्ने प्रवृत्ति, ठिक दृष्टिकोणलाई ठिक दृष्टिकोण भन्न नसक्ने प्रवृत्ति देखियो चाहिँ। यो के हो भने पोलिटिक्समा यो छिपछिपेपन भन्छु मैले, यो राजनीतिमा चाहिँ देखिएको छिपछिपेपन हो। राजनीतिप्रति पूर्ण विश्वास पनि छैन होइन। अर्कोतिर फेरि कैयौँ चाहिँ बर्गेल्ती क्वेसनहरू पनि छन्, क्वेसनको हल पनि छैन। अर्को चाहिँ पोलिटिक्समा पनि चाहिँ मान्छेलाई के छ भने चित्त बुझेको छैन, अथवा राजनीति गर्ने मान्छेको गतिविधि, सरकारमा बस्ने मान्छेको गतिविधि पनि जनतालाई चित्त बुझेको छैन। त्यस कारणले गर्दा जनताहरू क्रमशः प्रशिक्षित हुँदैछन्, क्रमशः जनताहरू चाहिँ गोलबन्द हुँदैछन्, क्रमशः जनताले बुझ्दैछन् र चाहिँ यो गलत प्रवृत्तिको विरुद्ध जनताले एक दिन विद्रोह गर्छन्, एक दिन जनताले बुझ्छन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
यहाँले भन्दै आउनुभएको यो व्यवस्था नै ठिक छैन भनेर कतिपय अवस्थामा भन्नुभएको छ।
हजुर,
कहिलेकाहीँ हामीलाई पनि लाग्छ यो व्यवस्थै ठिक होइन कि, जबकि हिजो त्यत्रो जनयुद्ध गरेर आएका नेताहरू पनि आज भ्रष्ट देखिएका छन्।
हो हो,
यो समाजमा उहाँहरूको योगदान बिर्सन लायक बनिसकेको छ। यस्तो अवस्थामा व्यवस्थै खराब हो कि वास्तवमा व्यक्ति खराब हो?
होइन, व्यवस्थै खराब हो होइन।
व्यवस्थाले मान्छे खराब बनाउँदो रहेछ,
यस्तो यहाँ एउटा ट्रेन्ड के छ भने यो तपाईँले सन्दर्भले ल्याउनु भयो, व्यवस्था त बदलिएको बदलिए छ, अवस्था चाहिँ बदलिएन, अवस्था उही छ भन्ने क्वेसन छ कि एउटा जबरजस्त।
उही छ। अनि नेताहरूको अवस्था त बदल्यो।
तर यो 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 कुरा के हो त भन्दा यो भ्रमपूर्ण कुरा हो। तपाईँले इँटा सोझो बनाउनको लागि, इँटा बलियो बनाउनको लागि इँटा बनाउने साँचो पनि बलियो हुन जरुरी हुन्छ होइन, अथवा इँटा सोझो बनाउनको लागि इँटा बनाउने साँचो पनि सोझो हुन जरुरी छ कि। हाम्रो देशमा कस्तो भने कानुन, राज्य सत्ता, त्यससँग त्यसले परिचालन गर्ने निकायहरू सबै के छ, पञ्चायतको जस्तो छ, पञ्चायती व्यवस्थाको जस्तो छ होइन, त्यो एकदलीय जस्तो छ, त्यो तानाशाही प्रकृतिको छ, त्यो कुनै चेक एन्ड ब्यालेन्स गर्न नसक्ने टाइपको छ कि। तर हामीले भनेका छौँ, नाम दिएका छौँ, के छौँ, हामीले गणतन्त्रको कुरा गर्छौँ, हामीले बोल्न पाएको कुरा गरेका छौँ, गणतन्त्रको कुरा गरेका छौँ होइन, सङ्घीयताको कुरा गरेका छौँ, कैयौँ विषयहरू हामीले गरेका छौँ। तर त्यो गराएर चाहिँ व्यवहारमा तालमेल हुन सकिरहेको छैन, त्यसलाई जनताले चाहिँ पचाउन सकिरहेको छैनन्। जनताको बिचको क्वेसन थियो। हामीले के भन्यो भने यो व्यवस्था अवस्थाको कुरा होइन, मुख्य कुरा व्यवस्थाकै कुरा हो होइन। तपाईँले चाहिँ त्यसको घरको इन्फ्रास्ट्रक्चर ठुलो भए पो ठुलो कोठा बनाउन सक्नुहुन्छ नि त होइन। सानो त्यसको स्ट्रक्चर छ अनि त्यहाँ तपाईँले ठुलो कोठा निकाल्छु भनेर अथवा ठुलो घर बनाउँछु भनेर त्यो सम्भावना छैन। हाम्रो देशमा भएकै त्यही हो। त्यसैले हाम्रो देशको समस्या के हो त भन्दा अवस्थामा होइन, समस्या व्यवस्थामै हो नि।
अब भोलि हामीले कसलाई विश्वास गर्ने त? त्यत्रो जनयुद्ध लडेर आएका नेताहरू पनि आज सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ।
हो यो
तर एउटा विदेशी प्रधानमन्त्रीले हाम्रो भूमिमा, त्यो भूमि हाम्रो हो नि, हाम्रो प्रशासनिक राजनीतिक नक्सामा हाम्रो भूमि हो नि, त्यहाँ टेकेर त्यहाँ सैनिक राख्दाखेरि पनि हामी बोल्न सक्दैनौँ, चु गर्न सक्दैनौँ भनेपछि भोलि कसलाई पत्याउने हो?
हो हो हजुर, यो कस्तो छ भने नेपालको जो सत्ताको क्यारेक्टर छ यो दलाल पुँजीवादी प्रकृतिको छ। इकोनोमीमा हेर्नुहुन्छ भने कर्पोरेट पुँजीवाद, एउटा दलाल पुँजीवादको एउटा कर्पोरेट पुँजीवादले चलाइरहेछ। पोलिटिक्समा हेर्नुहुन्छ भने पनि यो दलाल पुँजीवादी क्यारेक्टरले नेपालमा चाहिँ के गरिरहेछ, शासन चलाइरहेछ, त्यसको अङ्ग प्रत्याङ्ग परिचालन छ। त्यसो भएको कारणले गर्दा अर्को कुरा नेपालको शासकहरू चाहिँ यस्ता छन् कि दलाल पुँजीवादीहरूकै इसारामा, साम्राज्यवादीहरूकै इसारामा हैन, कर्पोरेट पुँजीवादकै इसारामा आफ्नो दुना सोझाउने, आफ्नो स्वार्थ लुट्ने, आफ्नो एउटा कुर्सी र सत्ताको चाहिँ स्वार्थ लुट्ने प्रवृत्ति र त्यो प्रकारको प्रक्रियामा गएको कारणले गर्दा जनताहरूमा वितृष्णा पैदा भएको छ। एउटा विषय यो। त्यसकारण यो दलाल जनताको सत्ता यो होइन, यो दलाल पुँजीवादी सत्ता हो। यो यसका आर्थिक चरित्र दलाल पुँजीवादी प्रकृतिको छ। यसको चाहिँ राष्ट्रिय एउटा अर्थतन्त्रको नीति दलाल पुँजीवादी प्रकृतिको छ। यसमा स्वाधीनताको विषय पनि त्यस्तै छ। त्यसो भएको कारणले गर्दा साम्राज्यवादीहरूले लगानी गरिसकेपछि आफ्नो लगानी उठाउनको लागि चाहिँ यहाँका शासकहरूलाई के गर्छन् त भन्दा परिचालन गर्छन्, हैन। त्यसो भएर उनीहरूले जे जे भन्छन् त्यही त्यही कुरा उनीहरूले मान्छन्।
योभन्दा
त्यसो भएको कारणले गर्दा एउटा विषय यो छ। जहाँसम्म माओवादी जनयुद्धको कुरा, माओवादी आन्दोलनबाट स्थापित भएका नेताहरू पनि बिग्रिएको कुरा, सरकारमा गएर उसले पनि उत्तरदायी गर्न नसकेको कुरा के हो त भन्दा त्यहाँ पनि के छ भने त्यो पनि अपरिपक्व दृष्टिकोण छ। अब माओवादीको जनयुद्ध जो थियो त्यसले पूर्ण विजयमा जान सकेन, हैन। त्यो राज्यले पनि माओवादीलाई पूर्ण रूपमा विस्थापित गर्न सकेन वारबाट, हैन।
दुवै पक्षको आत्मसमर्पण थियो त्यो
आत्मसमर्पण पनि थिएन, दुवै पक्ष विन विन भएर 12 बुँदे एउटा सम्झौता मार्फत शान्ति प्रक्रियामा माओवादी आयो, हैन। दुवै पक्ष विन विन भएर, तर दुवै पक्ष विन विन त भयो, हैन, जनता पनि हारेन, दुवै पक्ष विन विन होइन, दुवै पक्ष विन विन त भयो, तर मुद्दामा के भयो त भन्दा माओवादी हार्यो।
भयो, तर जनता हारे। आजको अवस्था हेर्ने भए त हारे नि।
मुद्दामा, एजेन्डामा माओवादी हार्यो मैले भन्न खोजेको। किनभने माओवादीको जनयुद्ध त नेपालमा नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने कुरामा आधारित थियो नि त। राज्य सत्ता लिने, सर्वहारा वर्गको अधिनायकत्व सहितको राज्य सत्ता लिने, सर्वहारा वर्गको राज्य सत्ता लिने, हैन, समानताको चाहिँ एउटा सिद्धान्त लागू गर्ने, समाजवाद, जनवाद, समाजवादको दिशातिर जाने भन्ने थियो नि त। जब माओवादीले पूर्ण रूपमा आफ्नो जनयुद्धलाई चाहिँ विजयसम्म लैजान सकेन, त्यो एजेन्डा बिचमा चाहिँ थाती राख्नुपर्ने भयो अथवा त्यो एजेन्डाबाट रिट्रिट हुनुपर्ने स्थिति जो पैदा भयो, जसको कारणले गर्दा
समाजवाद त हाम्रो संविधानले स्वीकारेको छ त। अहिले हामी समाजवादी व्यवस्था होइन यो।
यस्तो संविधानले के भन्यो भने समाजवाद उन्मुख भन्यो। उन्मुख भन्या के हो भने पाण्डेजी, उन्मुख भन्या फर्किने भन्या हो कि समाजवादी प्रकृतिको छैन यो। उन्मुख भनेको बेला बेलामा हेर्ने के, सुन्नुभयो नि, बेला बेलामा चाहिँ के हो त भन्दा हेर्ने, उता फर्किने, उन्मुख हुने कि उतातिर मुख फर्काउने भन्या हो नि त।
संविधानमा पनि जनता झुकाइयो।
तर यहाँको शिक्षा नीति, यहाँको स्वास्थ्य नीति, यहाँको रोजगार नीति, यहाँको अर्थनीति, यहाँको विदेश नीति, यहाँको परराष्ट्र नीति, हैन, यहाँको उद्योग सम्बन्धी नीति, यहाँको चाहिँ सामाजिक सोसियल एउटा चाहिँ सामाजिक सुरक्षाको नीति, हैन, तपाईँले हेर्नुहुन्छ भने यो समाजवाद यो हुन्छ, समाजवाद यस्तो हुन्छ, यस्तो हो समाजवाद भनेको। समाजवाद भनेको त तपाईँको चाहिँ भेद नहुने भनेको नि त, नर्मल्ली भन्दा पनि अन्याय नहुने, भेद नहुने भनेको नि। सबै जनताहरू समान ढङ्गले चाहिँ राज्यबाट, राज्यको चाहिँ नियम कानुनबाट तपाईँको चाहिँ परिचालन हुने भनेको हो नि, तलमाथि नहुने भनेको हो नि। तर यहाँ त हेर्नुहोस् त, स्वास्थ्यमा दुईटा, शिक्षामा दुईटा, रोजगारीमा दुईटा, होइन भन्नुहोस् त, सुविधामा दुईटा, फेसिलिटीमा दुईटा। अहिले पोलिटिकल पार्टीका नेताहरूप्रति जनताको चाहिँ अविश्वास छ नि, जनताले कयौँ क्वेसन उठाएका छन् नि, होइन भन्नुहोस् त। त्यो भनेको त्यसको त्यो अर्थनीति ठिक ढङ्गको बनेन, त्यो ढङ्गको छलफल ठिक ढङ्गले बनेन, होइन। त्यसो भएको कारणले गर्दा सानो सानो एउटा चाहिँ के हो त भन्नुहुन्छ भने सुविधामा सानो सानो एउटा अवसरमा पनि बिक्ने प्रकृतिको जुन खालको चाहिँ पोलिटिकल पार्टीका नेताहरूको चाहिँ जुन भूमिका देखियो, जसको कारणले गर्दा कम्युनिस्ट र कम्युनिस्ट आन्दोलनप्रति पनि जनताको वितृष्णा पैदा हुने स्थिति भयो। होइन भने यदि माओवादी हारेको हुन्थ्यो भने प्रचण्ड जेलमा बसेको हुनुपर्थ्यो नि त, होइन।
यो अहिले हामी जुन व्यवस्था अपनाइरहेछौँ त्योभन्दा यहाँले चाहेको साम्यवाद, समाजवाद कुरा त एउटै होला होइन, के अलिक फरक छ त्यसमा पनि उयो।
समाजवाद, हजुर, हो हो हो, उयो
त्यसमा चाहिँ जनता खुसी हुन सक्ला नि त।
होइन नि, जनता त अगाडि नै बढ्ने हो नि। नर्मल्ली समाजवादको आधारभूत नियमहरू त अहिले त पुँजीवादीहरूले, साम्राज्यवादीहरूले आधारभूत जनताका आवश्यकता त पुरा गरिदिइसक्यो नि। पाण्डेजी तपाईँले हेर्नुहोस् त, आफूलाई डेमोक्रेटिक भन्ने मुलुकहरूले पनि, आफूलाई साम्राज्यवादी मुलुकहरूले पनि, आफूलाई लोकतन्त्रसम्म मात्रै राख्नुपर्छ भन्ने मुलुकहरूले पनि जनताको शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षालाई त ग्यारेन्टी गरिदिइसक्यो। हामी त कम्युनिस्ट हौँ, हामी त कम्युनिस्ट फिलोसोफीलाई आत्मसात गर्ने पार्टीका मान्छे हो नि त। त्यसो भएको कारणले गर्दा कम्युनिस्ट फिलोसोफीलाई आत्मसात गर्ने पार्टीको मान्छे भएको कारणले गर्दा पुँजीपतिहरूले, बुर्जुवाहरूले सम्म दिएको फेसिलिटीसम्म पनि जान नसक्ने खालको जो शैली छ, यो कहाँ चाहिँ समाजवाद हो त? यो
विश्वमा यस्तो अरुचिकर हुँदै गएको व्यवस्था हाम्रो देशमा आयो, ल्याइयो भने सफल हुन सक्ला त?
अरुचिकर कसरी भन्ने? अहिले तपाईँले इकोनोमीमा तपाईँले हेर्नुहोस्, तपाईँको चाहिँ विश्व समाजवादी व्यवस्थामा प्रतिक्रान्ति भयो, त्यसमा केही दार्शनिक केही आर्थिक कारणहरू छन्, त्यहाँ हामी डिबेट गरिराखेकै छौँ। तर जनता समाजवादी बाटोतिर जान चाहन्छन्, होइन? तपाईँको ऐतिहासिक भौतिकवादको समाज विकासको चाहिँ श्रृङ्खलालाई पनि तपाईँले हेर्नुहुन्छ भने, होइन, आदिम साम्यवादी युग, दास युग, सामन्तवादी युग, पुँजीवादी युग, त्यसको चाहिँ विकसित साम्राज्यवादी युग पछि आउने त समाजवादी र साम्यवादी युगै हो, होइन? प्रविधिले, साइन्सले समाजवाद लागू गरिसक्यो, हतियारमा समाजवाद लागू भइसक्यो, पोसाकमा समाजवाद लागू भइसक्यो, प्रविधिमा समाजवाद लागू भइसक्यो, तपाईँको मिडियामा समाजवाद लागू भइसक्यो, मिडियाले प्रयोग गर्ने टेक्नोलोजीमा समाजवाद लागू भइसक्यो नि त। तर त्यसलाई मिसनरी चाहिँ पोलिटिक्स जो छ नि, साम्राज्यवादको मिसनरी पोलिटिक्समा, धर्ममा हो कि पोलिटिक्समा हो कि इकोनोमीमा हो कि, होइन, स्वाधीनतामा हो कि, होइन, त्यसकारण त्यो पक्षधरताको कारणले गर्दा के हो त भन्दै यहाँ डिबेट भइरहेछ। त्यसकारण तपाईँले भन्नुभयो कम्युनिस्टको व्यवस्था, तपाईँले आज विश्वभरि इकोनोमीको जग त कम्युनिस्ट समाजवादी सत्ताले त बसालेको हो नि, होइन?
होइन, कम्युनिस्टको कुरा गरौँ, जो माओवाद लिएर जन्म्यो, माओले जन्माउनु भयो, उनीहरू जस्तै चिन, उनीहरू सिद्धान्त रूपमा अलि कतिपय अवस्थामा पुँजीवादलाई पनि अगाडि राखेका छन्, समयअनुसार परिवर्तन भएको छ।
तपाईँले हजुर हो हो हो,
तर हामी आज पनि उही माओवाद, लेनिनवाद, मार्क्सवादका कुरा गर्छौँ, जसले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ कि भन्ने पनि लागेको छ।
यस्तो मार्क्सवाद एउटा, यस्तो मार्क्सवाद भनेको एउटा साइन्स हो पाण्डेजी, चेतनजी, होइन?
यहाँलाई लाग्दैन? समयअनुसार परिवर्तन त हुनु पर्यो नि,
मार्क्सवाद एउटा साइन्स हो कि त्यो एउटा विज्ञान हो, होइन? मार्क्सले एउटा समाज, एउटा चाहिँ विज्ञान उहाँले स्थापित गर्नुभयो, मार्क्सवादी फिलोसोफी भन्छौँ नि। मार्क्सवादी फिलोसोफी अहिले कम्युनिस्टले मात्रै मान्दैनन्। मार्क्सवादी फिलोसोफीलाई त दिग्गज एउटा चाहिँ तपाईँको चाहिँ बुर्जुवा फिलोसफरहरूले पनि, गैर मार्क्सवादीहरूले पनि मार्क्सवादलाई एक्सेप्ट गर्छन्।
मान्छन्,
लेनिनवाद भनेको, माओवाद भनेको यो एउटा साइन्स हो, यो साइन्स हो कि त्यो उहाँहरूले आफ्नो देशमा आफ्नो जीवनमा लागू गरिसकेको साइन्स हो। त्यसै माओवाद भएको छैन नि त, त्यसै लेनिनवाद भएको छैन नि त।
तर देश परिस्थिति अनुसार त फरक तरिकाले गर्नुपर्छ,
त्यो त अप त गर्नुपर्छ, त्यो त हो नि, त्यो त अप गर्नुपर्छ नि त। आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा तपाईँले चाहिँ यो टेलिभिजनलाई अपडेट गर्न सक्नु भएन भने त बुढो ढङ्गले त तपाईँको बागमती टेलिभिजन त चल्दैन।
सकिँदैन।
त्यो कुरा कम्युनिस्टमा पनि लागू हुन्छ, त्यो कुरा मान्छेमा नि लागू हुन्छ, त्यो समाज विकासमा पनि लागू हुन्छ।
तर कम्युनिस्ट प्रायः जसो यहाँमा छ कि छैन त्यो भिन्दै कुरा, तर धेरैको चरित्र कस्तो छ भने मैले भनेपछि यही सही हो, म यो विचारभन्दा दायाँ बायाँ हुन चाहन्न, जे लेखेको छ किताबमा त्यही सही हो, मार्क्सले जे लेखे त्यही सही हो, माओले जे लेखे त्यही सही हो भन्ने एउटा जड सूत्रवादमा छन्।
होइन, हाम्रो पार्टीले त हामीले के भनेका छौँ भने इभन कार्ल मार्क्सले जो चाहिँ कम्युनिस्ट घोषणापत्र लेख्नुभयो, कम्युनिस्टको काम बुझेको विश्वलाई बदल्ने हो भनेर चाहिँ जो व्याख्या गर्नुभयो, हामीले आजको विश्व हेर्दा कार्ल मार्क्सले स्थापित गरेको जो कम्युनिस्ट घोषणापत्र छ त्यसमा एउटा कुरा थप्नुपर्छ हामीले भनेका छौँ कि त्यो भनेको कम्युनिस्टले बदल्ने मात्रै होइन, होइन, बदलिएको व्यवस्थालाई, बदलिएको प्रवृत्तिलाई, बदलिएको सन्दर्भलाई आत्मसात, त्यसको रक्षा र विकास गर्न सक्नुपर्छ भन्ने कुरा सोभियत समाजवादी सत्ता ढल्दा, चिनी समाजवादी सत्तामा प्रतिक्रान्ति आउँदा त्यो कुरा शिक्षा आयो। त्यस कारणले गर्दा अब कम्युनिस्टको काम जित्ने मात्रै होइन, सत्ता जित्ने मात्रै होइन, सत्ता लिने मात्रै होइन, लिएको सत्तालाई रूपान्तरण गरेर आजको युग अनुसार, आजको चाहिँ व्यवस्था अनुसार, आजको प्रवृत्ति अनुसार, आजको क्यारेक्टर अनुसार त्यसलाई जनतालाई सर्भिस प्रवाह गर्ने ठाउँमा पनि अप नगर्ने हो भने त्यो पुरानो हुन्छ, हामीले भनेका छौँ।
अनि यही व्यवस्थामा सुधार गर्न सक्ने अवस्था तपाईँहरूले देख्नु भएको छ कि छैन?
होइन, यस्तो नि, तपाईँको थापा गाउँबाट यहाँ सर्नुभयो होइन, किन सर्नुभयो त? आखिर त्यहाँ पनि त घर थियो तपाईँहरूको, टेलिभिजन पुगेन नि तपाईँहरूलाई, होइन? आजको प्रवृत्तिलाई मिट गर्ने, आजको मिडियामा कम्पिटिसनमा जानको लागि त तपाईँलाई त्यो कचक्कको ठाउँले पुगेन नि त,
केही सुधार गरे पुग्दो रहेछ नि।
होइन? सुधार गर्ने हो, तपाईँले ठाउँै चेन्ज गर्नुभयो कि तपाईँ त ठाउँै चेन्ज गरेर अर्को ठाउँमा आउनुभयो, नयाँ एउटा स्ट्रक्चर बनाउनु भयो, नयाँ घरमा आउनुभयो, नयाँ टिमसहित तपाईँले चाहिँ सुरु गर्नुभएको छ। त्यो कुरा त पोलिटिक्समा पनि त लागु हुन्छ नि, त्यो कुरा त फिलोसोफीमा पनि त लागु हुन्छ नि, त्यो कुरा त सत्तामा पनि त लागु हुन्छ नि।
तर अहिले तपाईँहरू नै समाजवादी मोर्चा बनाएर जो सत्तामा छन् उनीहरूसँग सहकार्य गरिरहनु भएको छ नि, कि अब बिस्तारै संसदवादी बन्न लाग्नु भएको त यहाँहरू?
हो हो, होइन, संसदवादी होइन, मान्छेको अलिकति भ्रम यहाँनिर छ। सत्ता र समाजवादी मोर्चा फरक फरक कुरा हो, होइन?
कैयौँ विषयमा कम्युनिस्ट आन्दोलनभित्र पनि र बाहिर चाहिँ आफूलाई चाहिँ लोकतन्त्रवादी भन्नेहरूसँग पनि यस प्रकारका सहकार्यहरू, मोर्चाहरू, कार्यगत एकताहरू, संयुक्त मोर्चाहरू, रणनीति संयुक्त मोर्चाहरू बन्दै आएका छन् र भत्किँदै पनि आएका छन्। तपाईँले 36 सालको जनमत सङ्ग्रहमा एउटा मोर्चा बन्यो, 46 सालको जनआन्दोलनमा एउटा मोर्चा बन्यो होइन, 62 63को चाहिँ आन्दोलनसम्म आउँदा यता सात दल र चाहिँ होइन बन्दुक बोकेको माओवादीको बिचमा एउटा सहकार्य बन्यो, राजालाई विस्थापित गर्न सफल भयो। भन्दा एन एन मौकामा एन एन सन्दर्भमा यस प्रकारका मोर्चाहरू बन्ने गरेका छन्। अहिले हामीले किन समाजवादी मोर्चा बनायौँ त होइन भन्दा प्रष्ट कुरा के छ भने अब यो दलाल पुँजीवादी राज्य व्यवस्थाले जनतालाई सर्भिस प्रवाह गर्न सकेन, जनतालाई उत्तरदायी वहन गर्न सकेन, भूमिका निर्वाह गर्न सकेन। यो समाजवादी व्यवस्थालाई स्थापित गर्नको लागि समाजवादी क्याम्प बलियो हुन जरुरी भयो। हामीले प्रचण्डसँग मात्रै होइन, अहिले त हामी यहाँ चारवटा पार्टी छौँ, यसलाई हामीले अलिकति विस्तार गर्नुपर्छ पनि भनेका छौँ। त्यो एमालेसँग पनि अलिअलि विस्तार गर्नुपर्छ, तपाईँको मोहन विक्रमसँग पनि अलिअलि विस्तार गर्नुपर्छ, त्यसपछि आएर किरण दाईको पार्टीसँग पनि गर्नुपर्छ र आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई वामपन्थी भन्नेहरूसँग बाबुरामजीलाई पनि गर्ने।
बाबुरामलाई चाहिँ पाख लगाउने,
किन बाबुरामजी त समाजवादी मोर्चा बनाउन निकै एक्टिभ भएकै मान्छे हो, पछि अलिकति त्यसका टेक्निकल कारणले उहाँ छुट्नु भएको छ, तर उहाँलाई पनि सामेल गर्ने हो हामीले, मतलब राष्ट्रवादीहरूलाई पनि सामेल गर्ने हो कि यो दलाल पुँजीवादी राज्य व्यवस्थाले देशलाई सर्भिस प्रवाह गर्न नसकिसकेपछि, यसले जनतालाई भूमिका निर्वाह गर्न नसकिसकेपछि के गर्नुपर्छ त भन्दा स्वाभाविक हिसाबले समाजवादी क्याम्प अथवा समाजवादी एउटा चाहिँ प्रवृत्तिहरू एकताबद्ध हुनुपर्छ, त्यो दिशामा जानुपर्छ। त्यसो भएको हामीले केपीजीकै बेलामा एउटा प्रस्ताव राखेका थियौँ।
तर
केपीजी नै प्रधानमन्त्री हुने बेलामा हाम्रो पार्टी जो प्रतिबन्धमा थियो, हामीले जनमत सङ्ग्रहको कार्यनीति अगाडि सार्यौँ होइन। यदि हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ 70-72% कम्युनिस्ट हो भने, जनताले कम्युनिस्टलाई मन पराउँछन् भने होइन, तपाईँको के हो त भन्नुहुन्छ भने कि यही दलाल पुँजीवादी बुर्जुवा व्यवस्था ठिक कि समाजवादी व्यवस्था ठिक भने एकचोटि जनतालाई इलेक्सन गर्न दिउँ न केपीजी, हामीले भनेका थियौँ उहाँलाई। उहाँ अलिकति त्यहाँ चाहिँ ऊ हुनुभयो होइन, हामीले त्यो भनेका थियौँ। त्यस कारणले गर्दा हामीले के हो प्रचण्डजीलाई भनेको, अरू माधवजीलाई, अरूलाई पनि हामीले के भनिरहेको छौँ भने यो व्यवस्था, यो दलाल पुँजीवादी संसदवादी व्यवस्था तपाईँहरूको व्यवस्था होइन नि, यो कम्युनिस्टको व्यवस्था होइन नि। त्यस कारणले गर्दा समाजवादी मोर्चा हामीले बनाएका छौँ र समाजवादी क्याम्पलाई बलियो बनाउनको लागि हामीले चाहिँ यो मोर्चा बनाएका छौँ।
यहाँले जनमत सङ्ग्रहकै कुरा गर्नुभयो, यहाँले जस्तै यो साम्यवादी व्यवस्था होइन का लागि जनमत सङ्ग्रहको कुरा गर्नुभयो, त्यही जनमत सङ्ग्रहमा राजतन्त्र र धर्म निरपेक्षतालाई पनि जोडेर जान सक्नुहुन्छ कि हुन्न?
हजुर हो होइन, त्यो किन नसक्ने? ल अहिलेको अवस्थामा राजतन्त्र फेरि आउला, तपाईँले आफै कल्पना गर्नुहोस्, ल सुन्नु न, पहिला तपाईँ आफै भन्नुहोस्, राजतन्त्र फेरि फर्केर आउला भन्ने लाग्छ?
स्वीकार्नुहुन्छ? भोलि मानव जनमत सङ्ग्रह भयो भने निराश छन् जनता, जे पनि हुनसक्छ।
होइन होइन नि, कहाँ जनता निराश छ? जनताले सूक्ष्म ढङ्गले हेरिरहेछन् नि, जनताले सूक्ष्म ढङ्गले हेरिरहेछन् नि।
हेर्नु न यस्तो सीमा मिचिएको छ
त्यस कारणले गर्दा राजतन्त्र फेरि फर्केर आउँछ कि भन्ने त मलाई त्यो विश्वास छैन। केही मान्छे उफ्रेला नि, त्यो डेमोक्रेटिक एउटा सिस्टममा आफ्नो मत राख्न पाए, फेरि ज्ञानेन्द्र फर्केर फेरि नेपालमा राजतन्त्र फर्केर आउला भन्ने त मलाई त्यो लाग्दै लाग्दैन।
होइन। म एउटा कुरा गरेँ पाएँ, त्यो मत राख्न दिनुहुन्छ? लाग्दैन।
त्यो छलफल नगरौँ भन्ने लाग्छ होइन।
तर मत राख्नु
केही साथीहरूले त्यो मत राखेका छन्, ठिक छ, उहाँलाई उफ्रिन दिउँ, ठिक छ, त्यो पनि दिउँ, केही छैन।
उहाँहरूलाई पनि त्यो मौका दिउँ भन्ने लाग्छ।
तर मुलुक त पछि त फर्केर जान्न नि त, मुलुक त अगाडि नै जान चाहन्छ नि। किनभने काङ्ग्रेस, एमाले, संसदवादी पार्टीहरूको चाहिँ तपाईँको गैर जिम्मेवारी भूमिकाको कारणले गर्दा काठमाडौँमा चाहिँ बालेनले जिते नि त। बालेनले राष्ट्रको लागि लगानी गरेर जित्या त होइन नि।
त्यो त व्यवस्थाप्रति होइन, व्यक्तिप्रतिको निराशा होला नि त
व्यक्तिको भूमिकाले पनि त असर गर्दा रहेछ नर्मल भनेपछि त झन् व्यवस्थाको त झन् ठुलो कुरा भयो त। व्यक्तिको नर्मल भूमिकाले त असर गर्दा रहेछ। त्यो भनेको त आफूलाई संसदवादी पार्टी चुनाव जितिराखेको पार्टीहरूले जनतालाई सर्भिस दिन सकेनन् नि त, राष्ट्रलाई ठिक ढङ्गले चलाउन सकेनन् न त। युवाहरूले चाहिँ विशेष गरी युवा पुस्ताहरूले विकल्प खोजे नि त।
होइन।
तर विकल्प स्वतन्त्र पार्टी अथवा बालेनजी विकल्प बन्छ त
होइन, व्यक्तिको नालायकीपनलाई व्यवस्थालाई नै गाली गर्न मिल्छ त
होइन। तपाईँको 10 mm को नटबोल्ट लाग्ने ठाउँमा 2 mm को नटबोल्ट फिट गरेर त्यो मेसिन चल्दैन नि त, त्यो मेसिन चल्दैन नि।
होइन। त्यो मेसिन
10 mm को नटबोल्ट लाग्नेमा 10 mm को नटबोल्ट फिट गर्नुपर्छ तपाईँले,
होइन, त्यही मेसिनमा हामी 10 mm कै नटबोल्ट बन्न सक्दैनौँ त।
होइन? 10 mm कोमा 10 mm कै बनाउनु पर्छ। तर यो सुधार गरेर हुन्छ कि हुँदैन? एउटा जस्तो एउटा एकछिन चाहिँ हामीले हेरौँ, सुधार गरेर हुन्छ त यो?
मेसिनै त फेर्नु पर्दैन नि।
अलिकति सुधार गर्ने दिशातिर यो व्यवस्थालाई, किनभने अहिले पनि ऐन पञ्चायती टाइपको ऐन छ नि त, शिक्षाको ऐन तपाईँले हेर्नु न, पञ्चायती टाइपको छ नि होइन, सुधार गर्न सकिँदैन।
अनि ऐनहरूमा सुधार गर्न सकिन्छ नि त।
त्यो तपाईँले 10 ठाउँमा टालेर त्यसले तपाईँको जोबान अगाडि बढ्दैन, तपाईँको जीविका बढ्दैन भने त्यो 10 ठाउँमा टालेको कपडालाई चाहिँ विस्थापित गरेर नयाँ बनाऊँ के, चाइनाले बनायो नि त, तपाईँको चाहिँ 1000 लिएर टुप्पीदेखि पैतालासम्मको कपडा किन्न सकिन्छ नि त अहिले त चाइनिज मार्केटमा, होइन र भन्नुहोस् त, हुँदो रहेछ नि त, त्यता गयो हुन्छ नि त। किन चाहिँ त्यो, किन त्यो टालटुलो चुने घरलाई किन चाहिँ सिँगार पटार गर्नु पर्यो? त्यो कृत्रिम हुन्छ नि त। तपाईँको अनुहारमा चाउरी परिसक्यो हो, उमेरले बुढौलीले खाइसक्यो, अब एकछिन डेन्टिङ पेन्टिङ गरेर चाहिँ झलक्क देखिएर के अर्थ छ त्यसको? त्यो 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 तपाईँको पुरा बाहिर चाहिँ हेर्दा बोक्रा देखिन्छ, भित्र सबै किरा मकिराले खाइसक्यो, दोध्रिसक्यो। त्यसलाई यसो अँगालो आएर के गर्नु, त्यहाँबाट जाँदैन भनेको हामीले, त्यहाँबाट चाहिँ तपाईँको जीविका चल्दैन, देश चल्दैन। त्यस कारणले त्यो पुरानोलाई मर्मत गर्नेतिर होइन, त्यसलाई सुधार गर्नेतिर होइन, हामी व्यवस्थै नयाँ जाउँ न त। जस्तो काङ्ग्रेसलाई हामीले भन्यौँ नि, काङ्ग्रेस पनि आफ्नो जो काङ्ग्रेसको घोषणापत्र छ नि तपाईँले, उहाँ घोषणापत्रमा काङ्ग्रेसको के छ? प्रजातान्त्रिक समाजवाद भन्ने छ नि, होइन? काङ्ग्रेस प्रजातान्त्रिक समाजवादमा अडियोस् भन्ने हो नि हाम्रो कुरा, होइन? एमाले के भन्छ? बहुदलीय जनवाद भन्छ नि, एमाले बहुदलीय जनवादमा अडियोस् भन्ने छ नि हाम्रो कुरा, होइन? माओवादी केन्द्रले 21औं शताब्दीको चाहिँ के अरे समाजवाद उन्मुख भनेर चाहिँ अहिले प्रधानमन्त्री माओवादीलाई माओवादीको थ्योरी सिद्धान्तमा अडिनुहोस् भनेको छौँ नि हामीले।
तर एउटा कुरा म यहाँलाई सोधिहालौँ, जस्तो पछिल्लो पटक आम निर्वाचन भयो, त्यसमा पनि जनताहरू, बहुमत जनताहरू यही सङ्घीयता, गणतन्त्र र बहुदलीय व्यवस्थाका पक्षधरहरूतिर नै ढल्केको छन्, जसले पहिचानको नारा र व्यवस्था परिवर्तनका नारा, धर्मनिरपेक्षता अथवा धर्मका नारा, जातीयताका नारा जसले बोके उनीहरूलाई जनताले मत दिएनन्।
हजुर,
भनेपछि जनता त अहिले पनि यही व्यवस्था नै मै केही सुधार हुनुपर्छ भन्ने पक्षमा छन् भने
होइन, जनता त जहिले पनि निर्णायक बेलामा उभिने हो। तपाईँले चाहिँ निर्णायक बेलामा जनता उभिन्छ कि, जस्तो 46 सालको आन्दोलन त्यो निर्णायक थियो नि त, जनता आयो नि सडकमा, होइन? 62 63 त्यो निर्णायक थियो नि त, होइन? किनभने नत्र त राजासँग सेना थियो, त्यत्रो व्यवस्था थियो, आफै राजा थिए, होइन? उनी पनि कसिन सक्थे नि त, कि त्यो निर्णायक बेला थियो भन्दा जनताले निर्णायक भएको अनुभूति गरे भने जनताले के गर्छन् त भन्दा जनता विद्रोहमा उत्रिन्छन्। जनता व्यवस्था
यहाँलाई लाग्छ आज यहाँहरू निर्णायक शक्ति बन्नु भएको छ भन्ने
विचारको हिसाबले हामी नै हो यो देशको निर्णायक। ल चेतनजी, तपाईँले हेर्नु न, विचारको हिसाबले हामी नै हो नि त।
जनमत?
तपाईँको चाहिँ यो सच्चा कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, जनतालाई निर्णायक दिशातिर लैजानुपर्छ भन्ने एउटा पार्टी, आफ्नो सत्वमा फिलोसोफीमा अड्किएको पार्टी हामी त हो नि,
त्यसो जनतालाई पत्याएर किन जानु भएन त चुनावमा?
होइन? जनता यस्तो चुनाव भन्ने कुरा, त्यो चुनाव भन्ने कुरा त्यो एउटा राजनीतिक विषय हो कि चुनाव सबै होइन, होइन? संविधान पनि यो चाहिँ के हो त भन्दा यो च्यात्नको लागि, यो विस्थापित गर्नको लागि बनाइएको विधान भनेको चाहिँ विधानमा अड्डिएर बस्नको लागि बनाए होइन, होइन? संविधानले तपाईँलाई अवरोध पुऱ्यायो भने त्यो संविधानलाई त तपाईँ पुजिराख्नुहुन्न कि। जस्तो इन्डियाकै संविधान हेर्नु न, कतिचोटि संशोधन भयो, अमेरिकाकै संविधान हेर्नु न, कतिचोटि संशोधन भयो, बेलायतमा त संविधानै छैन, नभए पनि चलिरहेछ नि त। त्यसो भएको कारणले गर्दा कुरा के हो भने अहिलेको राज्य व्यवस्था नै जनतालाई सर्भिस प्रवाह गर्न सक्ने भएन। त्यस कारणले समाजवादी राज्य व्यवस्थामा जाउँ भन्ने हाम्रो पार्टीको हटली प्रस्ताव छ।
हामीले यही कार्यक्रममा हामी सर्वसाधारणसँग नि सोध्छौँ, हामीले आज उठाउन खोजेको कुरा छिमेकीको बल मिच्याइ थियो।
हजुर हजुर, ए ठिक छ,
हामीले सर्वसाधारणलाई केही सोधेको थियौँ, उहाँले के भन्नुभएको रहेछ एकैछिन हेरौँ अनि फेरि कुराकानीको क्रम अगाडि बढाउँला।
ठिक छ।
होइन, अब नेपालमा त राष्ट्रियता छ र भन्ने चाहिँ नि अब आइसक्यो कुरा। नेपालमा अहिले अब राष्ट्रियता जति अब चाहिँ के भन्छ त्यसलाई एकदम चाहिँ पछि परिसक्यो। अहिले राष्ट्रिय स्वाभिमान भन्ने कुरा छैन। बरु हिजो पञ्चायतकालमा राष्ट्रियताको कुरा एकदम चाहिँ चरमचुलीमा थियो भने अहिले राष्ट्रियता एकदम चाहिँ खल्लो भएर गइसकेको छ। अब राष्ट्रिय बचाउनको निम्ति अब युवावर्गहरू अगाडि कसिनुपर्छ भन्ने लाग्छ।
अब प्रत्येक भनौँ न सुस्ता होला, मेची होला, होइन, महाकाली होला, जहीँ लुटिया छ नेपाली जमिन। यस विषयमा कहीँ बोलेको छ छैन। राष्ट्रियता भएका मान्छे कोही पनि छैनन्। साना दलहरू हुन् राष्ट्रियता भएका, तर तिनीहरूलाई उठ्नै दिँदैनन्। उताबाट चाहिँ खर्च गर्छन्, उता विदेशीबाट चाहिँ खर्च गर्छन्, ऊ गर्छन्। अब भनौँ न राष्ट्रियताको हिसाब गर्नु त नागरिकता विधेयकले थाहा भयो नि। अब धेरै समय छैन, 20 वर्ष 25 वर्षमा अब नेपाल भन्ने देश रहँदैन।
लोभी मनले गर्दाखेरि देश बिग्रिया हो। राजकीय गुण नभएको मान्छेहरू अहिले शासक छ। राजकीय गुण भएन भने सीमाको मतलब गर्दैन। राजकीय गुण भएकोलाई मात्र सीमाको माया हुन्छ, नदीनालाको माया हुन्छ, देशको माया हुन्छ, होइन? उसलाई नाफाको मतलब हुँदैन, उसलाई नाफा राष्ट्रको लागि खोज्छ राजकीय भावना भएको मान्छेले। अनि व्यक्तिको लागि नाफा उसले सोच्दैन।
मान्छेमा एउटा चाहिँ देशप्रतिको माया ममता चाहिँ हरास भएर गएको छ। त्यो किनभने हाम्रो गैर जिम्मेदारपूर्ण राजनीतिक नेतृत्वको कारणले चाहिँ राजनीतिक विकृति यहाँ आयो। त्यसको मार चाहिँ राष्ट्रिय अखण्डतामाथि, हाम्रो सभरेन्टीमाथि, राष्ट्रिय चिन्तनमाथि परेको छ र राष्ट्रियता कमजोर भएको कारण चाहिँ अहिलेको यो परिवेश, यो राजनीतिक व्यवस्था, राजनीति विशेष गरेर राजनीतिकको नेतृत्वको गैर जिम्मेदारपूर्ण काम कारवाहीले गर्दाखेरि राष्ट्रियता कमजोर भएको हो। र त्यसको लागि चाहिँ प्रजातन्त्रलाई सबलीकरण गर्नु पर्यो, प्रजातान्त्रिक सङ्घ संस्थाहरू, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो, सबलीकरण गर्नु पर्यो, अनि राष्ट्रियता दह्रो हुन्छ।
मेरो विचारमा चाहिँ तपाईँको अब परराष्ट्र नीति चाहिँ राज्यको जुनसुकै पार्टी आए पनि चाहिँ एउटै हुनुपर्ने। तर अब अहिले हाम्रो चाहिँ परराष्ट्र नीति के छ भने पार्टीहरू पछि नै फरक भएको कारणले र राष्ट्रियताको सवालमा चाहिँ अब जुन रूपमा कुरा उठाउनु पर्ने हो, अब कार्यकारी अब हाम्रो प्रधानमन्त्रीले त्यो कुरा चाहिँ कुरा राख्न नसकेको कारणले गर्दाखेरि आज नेपालको राष्ट्रियता चाहिँ एकदम चिन्तित अवस्थामा पुगेको जस्तो लाग्छ मलाई चाहिँ।
नेपाल कम्युनिस्ट पार्टीका नेता, पोलिट ब्युरो सदस्य समेत रहनुभएका मिलन सीलाई फेरि पनि म एकचोटि स्वागत गर्छु।
हजुर, धन्यवाद छ।
हामी यो किन छिमेकीलाई आफ्नो भूमिमाथि, आफ्नो छातीमाथि पाइला टेक्न दिइरहेछौँ? हामीले भर्खर सुन्यौँ ठुला दलप्रति त विश्वास छैन, साना दलले केही गर्छन् कि भन्छ। अब यहाँहरू के गर्नुहुन्छ? जनताले आश गरेका छन् यहाँहरूबाट।
झगडा चाहिँ छिमेकीसँगै पर्ने हो हैन। तपाईँको झगडा बानेश्वरको चोकमा को मान्छेसँग पर्दैन। तपाईँको भन्छन् नि बुढा पुरानाले पनि हैन, जुठो बच्चा केटाकेटी हैन, अलिकति चाहिँ त्यो सबै चाहिँ त्यो पर्ने नजिकै छिमेकी हो। अब हाम्रो चाहिँ एउटा चीन, एउटा भारत हैन, यो हाम्रो छिमेकी देशहरू हुन्। यिनीहरूसँग पञ्चशीलको सिद्धान्तको आधारबाट, एउटा समानताको आधारबाट सम्मानपूर्वक छिमेकीको व्यवहार हाम्रो शासकले, हाम्रो सत्ताले अथवा नेपाली जनताले भएको हेर्न चाहन्छन्। तर भइदिएको छ कस्तो भने, मैले अघि नै पनि भने, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा जो सीमा अतिक्रमणको क्षेत्रमा भारतको जो दबदबा छ, भारतीय साम्राज्यवादको कैयौँ सन्दर्भमा चीनको पनि बढी चाहिँ त्यो दबदबा देखिन्छ।
दुईटाले मिच्या छन् आएर
यो खालको जुन दबदबा छ यो कुनै पनि हिसाबले चाहिँ तपाईँको के त यो नेपाली जनतालाई मान्य हुँदैन, हाम्रो पार्टीले पनि यो मान्य हुँदैन। किन भन्नुहुन्छ भने हाम्रो देश त विश्वमा अहिलेसम्म कहिले पनि गुलाम भएन नि त, लडाइँ लड्यो नि त, बहादुरीताका साथ लडाइँ लड्यो, अङ्ग्रेजसँग लडाइँ लड्यो होइन। साम्राज्यवादले, बेलायती साम्राज्यवादले चाहिँ तपाईँको विश्वभरि शासन गर्दा पनि नेपालमा टिक्न बस्न सकेन नि त। लडाइँ लडेर हाम्रो देशलाई के गरेको, स्थापित गरेको नि। त्यस कारणले गर्दा समानताको सिद्धान्तको आधारबाट, पञ्चशीलको सिद्धान्तको आधारबाट हाम्रो चाहिँ द्विपक्षीय सम्बन्धहरू जो छ एकदम एकदम जेन्टल, समानताको आधारबाट, मित्रवत आधारबाट हामीले अगाडि बढाउनुपर्छ। तर जो भारतले जो दादागिरी गरिराखेको छ, अरू साम्राज्यवादी मुलुकले नेपालमा जो दादागिरी गरेको छ, एमसिसीको नाममा अहिले अमेरिकी साम्राज्यवाद नेपालमा आएको छ। सीमा अतिक्रमणको कुरा गर्नुहुन्छ भने लिपुको मात्रै कुरा होइन, होइन, मेचीदेखि महाकालीसम्म, चाहे तपाईँ च्याङथापु भन्नुहोस्, चाहे तपाईँ चाहिँ सुस्ता भन्नुहोस्, चाहे तपाईँ भद्रपुल भन्नुहोस् होइन, चाहे तपाईँ कपिलवस्तु भन्नुहोस्, चाहे रूपन्देहीको सुनौली भन्नुहोस्, चाहे चाहिँ तपाईँको नेपालगञ्ज बाँके भन्नुहोस् होइन, हो 961 ठाउँमा सीमा अतिक्रमण भइरहेछ।
15वटा जिल्लामा 961 ठाउँमा छ।
न हामीले त्यहाँ काँडे तार लगाउन सकेका छौँ, न उनीहरूसँग राम्रो गरी टेबल टक गर्न सकिरहेछौँ, न हामीले चाहिँ तपाईँको चाहिँ यो अतिक्रमणबाट चाहिँ हामी मुक्त हुन सकिरहेछौँ। त्यस कारणले गर्दा हाम्रो पार्टीले कुरा के हो त भन्नुहुन्छ भने यसको मुख्य कारक के छ भने दुईटा सन्धि मुख्यतः, दुईटा सन्धि मुख्यतः, एउटा 1816को सुगौली सन्धि, यो त इमिडिएट खारेज हुनु पर्यो अथवा पुनरावलोकन हुनु पर्यो। दोस्रो 1950 को समान सन्धि। यो दुईटा सन्धिको सम्झौताको कारणले गर्दा जो भारत र हाम्रो देशको जुन छ नि त एउटा त्यो चाहिँ बिग्रिरहेछ। त्यस कारणले गर्दा त्यस लगायतका असमान सन्धि सम्झौताहरू इमिडिएट खारेज गर्नुपर्छ र पञ्चशीलको सिद्धान्तको आधारबाट द्विपक्षीय एउटा चाहिँ एउटा सम्मानको आधारबाट चाहिँ सन्धि सम्झौताहरू गर्न सकिन्छ। जस्तो मैले आजै मात्रै हामीले हेऱ्यौँ, तपाईँको मिडियाले पनि हेऱ्यौँ, मोदी त आए होइन, तपाईँको चाहिँ पूजा गरे होइन, आफ्ना चाहिँ सुरक्षा निकाय बसिरहेछ भारतको कालापानीमा होइन, लिपुलेकमा बसिरहेछ, बाटो बनाइरहेछ होइन।
आए गए, हाम्रो नेपालीलाई जान प्रवेश रोक्छ, जनप्रतिनिधिलाई रोक्छ त्यो ठाउँमा जान,
हो, त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा, त्यो भनेको के हो त भन्दा तपाईँ आफू बलियो हुन सक्नुपर्छ, तपाईँ आफू स्वाभिमानी हुन सक्नुपर्छ नि। नेपालको शासक नै के भयो भने एकदम चाहिँ तपाईँको कमजोर भयो नि त, एकदम चाकडी भन्दा पनि यो त कस्तो भयो भने उनीहरूकै जुठोपुरोमा बाँच्ने जस्तो के।
स्वार्थी चाकडीबाज।
उही चाहिँ तपाईँ उनीहरूले आशीर्वाद दिएन भने त नेपालको सत्तै रहन्न, चाहिँ यहाँ चल्नै सकिन्न भने जस्तो।
त्यहाँको राज्यको मुख्यमन्त्री पनि हाम्रो देशका प्रधानमन्त्रीभन्दा शक्तिशाली हुन्छ भन्छन् कहिलेकाहीँ।
अनि त्यो त्यही त भने त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने नेपालको शासकहरू दलाल पुँजीवादी प्रवृत्तिको भएको कारणले गर्दा आफ्नो स्वाभिमानमा अडिन नसकेको कुरा हो नि। त्यसो भएको कारणले गर्दा जो बारम्बार राष्ट्रियताको मुद्दा उठिरहेछ, हामीले हेर्छौँ नि विश्वमा कैयौँ चाहिँ बोर्डरहरू लकेट बोर्डर छ नि त। तपाईँ उत्तर कोरिया दक्षिण कोरिया त्यो बोर्डर लक छ, कैयौँ देशहरू तपाईँले हेर्नुहोस् त त्यो बोर्डर लक भइरहेछ नि। र कैयौँ देशहरू युरोपका कैयौँ देशहरू चाहिँ खुल्ला छ, मान्छे खुले आम गर्छन् र पनि त्यो ठिकै छ नि, व्यवस्थित भइरहेछ होइन। त्यही कारण हाम्रो देशको जो सीमा समस्याको कुरा छ, सीमा अतिक्रमणको कुरा छ, सीमा मात्रै छैन, भारतीय साम्राज्यवादको आर्थिक हस्तक्षेप छ, सीमा हस्तक्षेप छ, चेलीबेटी बलात्कारहरू भइरहेछन्, मान्छेहरू बारम्बार मरिरहेछन् होइन। तपाईँको अन्तर्राष्ट्रिय चाहिँ एउटा सीमाको मापदण्डलाई मिचेर भारतले चाहिँ रोड बनाइरहेछ होइन। नेपालमा चाहिँ रोड, नेपालको सिमानामा रोड बनाइरहेछ 10 गजा क्षेत्रमा, कैयौँ नेपालीहरूको बस्ती उसले चाहिँ रातारात खाइरहेछ भन्दा कैयौँ छन् यो। त्यस कारणले गर्दा यो के हो त भन्दा यो भारतीय साम्राज्यवादको हेपा प्रवृत्ति, यो चाहिँ यो अधिनायकवादी प्रवृत्ति होइन, यो चाहिँ मिचा प्रवृत्ति हो।
चीनबाट पनि त्यस्तै हुन्छ,
चीनबाट पनि भएको छ, तर चीनबाट फेरि अलिक बढी हिमालय रेन्ज भएको कारणले गर्दा अलिक बढी चर्चामा कम आउने गरेको छ चीन, यद्यपि होइन, जस्तो लिपुलेको सन्दर्भमा त्यो आयो।
कम आउने।
त्यसो भएको कारणले गर्दा चाहे चीन होस् चाहे भारत होस्, जुनसुकै देशले पनि हाम्रो देशको सार्वभौमिकतालाई चाहिँ हस्तक्षेप गर्न पाइँदैन। किनभने तपाईँले अहिले हेर्नुहोस् न, प्यालेस्टाइन र चाहिँ इजरायलको कत्रो भएको छ, त्यसैले विश्व युद्धको दिशातिर जाने स्थिति भयो।
हामीले नै दुईटा मुलुकसँग समान सम्बन्ध अथवा समान व्यवहार गर्न सकेको कारण पनि यो भइरहेको हो कि
दुईटै कुरा हो, हामीले हाम्रो लागि अड्डिन सकेनौँ नि त, हामीले हाम्रो सत्तोमा बसेर कुरा गर्न सकेनौँ नि त, हाम्रो स्वाभिमानलाई टेबलमा राखेर कुरा गर्न सकेनौँ नि त। हामी समान हौँ, भारतको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो होइन, हामी समान हौँ, हामी पेट्रियोटिक राइटको हिसाबले हामी समान हौँ, देशको हिसाबले हामी सार्वभौम छौँ, हामी हाम्रो देशको सार्वभौमिकतामा हामी छौँ।
तिमीहरू जति ठुलो देश भए पनि म पनि तिमीहरू बराबर हो राष्ट्रसङ्घमा भन्न
त्यसकारण यो तिम्रो गल्ती भयो भनेर चाहिँ के गर्नु पर्यो त भन्दा आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने शासकको चाहिँ हुती हुनु पर्यो। यहाँ कस्तो भने हुती सकिएका शासकहरू भए होइन, तपाईँको चाहिँ बिकेका शासकहरू भए,
छँदै छैन अहिलेसम्म। यसो हेर्न लाए एउटा कोही देख्दैन।
देखिएन नि अहिलेसम्म शासनमा जाने मान्छेहरूको प्रवृत्ति त देखिएन नि त, नदेखिएको कारणले गर्दा नै यत्रो डिबेट भयो त।
देश बेचेर सत्ता चलाउन पाइन्छ
लेन्डुपले बेचिदियो त देश, तपाईँले हेर्नुहोस् त, सिक्किमलाई बेचिदियो त लेन्डुपले, छन् नि त हाम्रो छिमेकी ठाउँमा होइन।
तर लेन्डुपको अवस्था के भयो भन्ने पनि त त्यो बुझ्यो होला नि त।
अनि त्यो सब उनलाई आफ्नो अवस्था कुरा हुन्न नि त, किनभने तपाईँले हिटलरले हेर्नुहोस् त अन्तिमसम्म पनि होइन तपाईँको के गर्दै थियो, कैयौँ विश्वका तानाशाहहरूले अन्तिम सत्ता गइसक्यो, जनताले फुटबल खेल्ने बेला भइसक्यो पनि त बाँसुरी बजाइरहेको थियो नि त, सत्ताको कुरा गरिरहेको थियो नि त। त्यो शासकको प्रवृत्ति हो कि। शासकको प्रवृत्ति के हो त भन्दा अन्तिमसम्म पनि मै हुँ राज्य होइन, मै हुँ देश, मै हुँ कानुन, मै हुँ शासन, मै हुँ सेना, मै हुँ पावर भन्ने हुन्छ। त्यस कारण त्योलाई बेलैमा हामीले शासकहरूलाई खबरदारी गर्नुपर्ने र यो दलाल पुँजीवादी राज्य सत्तालाई बदलिदिनुपर्ने कारण पनि त्यो भएर उठेको हो नि त। समाजवादी व्यवस्थामा जानुपर्ने कारण पनि त त्यो भएर पैदा भएको हो नि त। हामीले त्यो छलफल चलाएको कारण पनि त त्यो हो नि त।
यहाँले अहिले भनिहाल्नुभयो पञ्चशीलको सिद्धान्तमा हामी जानुपर्छ, तर हाम्रो परराष्ट्र नीति नै यति कमजोर छ, संसारले हेप्न थालिसक्यो, विश्वले हेप्न थालिसक्यो, अन्तर्राष्ट्रिय मञ्चमा हामी साह्रै कमजोर हुन थालिसक्यौँ। जस्तै पछिल्लो दिनमा हाम्रा प्रधानमन्त्रीको विदेश भ्रमणहरूमा त्यो खुलेर बाहिर आयो। यस्तो अवस्थामा अब हामीले दुईटा छिमेकीलाई राख्न सकेका छैनौँ भनेपछि भोलि त अरूले पनि खेल्ने, यहाँले अहिले भन्नुभयो अरू विदेशीहरू पनि खेल्न थालेका छन् भनेपछि अब हामीले अस्मिता जोगाउने कसरी, मैले सोध्न खोजेँ यहाँलाई।
तपाईँ अरू केही होइन त, हामी त मान्छे हौँ। तपाईँले यही टोलमा पालेको भुस्या कुकुरहरूलाई पनि तपाईँले सधैँ खाने बेलामा अलिकति उसलाई चाहिँ खाना छुट्याइदिनु भयो र गेटमा राखिदिनु भयो भने तपाईँलाई यहाँ होइन माथि चोकमा भेट्दा पनि तपाईँलाई यसो भेट्दा मलाई खाना दिने मान्छे हो भन्छ र उसले पुच्छर हल्लाउँछ कि। नेपालको शासक त्यस्तै भएको नि त,
हेर्नु न, अब यहाँहरूले त मान्नुहुन्न, अब हामी व्यवस्थाबाटै गइसकेको छ राजतन्त्र। हिजो राजतन्त्र हुँदाखेरि जुन सम्मान पाउँथे विदेशमा, आज यिनीहरूले गुमाए। हामी कसरी लिने यो चिजलाई, यो कुरालाई?
त्यो अपनत्व फिल गर्न सकेन, त्यो तपाईँको स्वाभिमानपूर्वक आफ्नो चाहिँ एजेन्डामा अड्डिन सकेन, आफ्नो विषयवस्तुमा अड्डिन सकेन। मैले भनिरहेको छु नि, कम्युनिस्ट फिलोसोफीमा अड्डिन सकेन, जसको कारणले गर्दा यस प्रकारका समस्याहरू पैदा भयो। यो चाहिँ तपाईँको उनीहरूले त हेप्ने नै भए होइन, उनीहरू हामीभन्दा धनी होलान्, हामीहरूभन्दा धेरै जनसङ्ख्या होला, भूगोल पनि ठुलो होला, त्यस कारणले उनीहरूले अलिकति हामीलाई चाहिँ यो सानो देश अथवा भनेर चाहिँ अलि हेपाई प्रवृत्ति होला। तर मुख्य कुरा त्यसमा दोष त हाम्रो देशको शासन सञ्चालन गर्ने पार्टी हैन, शासन सञ्चालन गर्ने पात्रहरू, शासनका अङ्ग प्रत्याङ्गमा बस्ने निकायहरू यसमा के छ त भन्दा जिम्मेवार छ, यसमा दोषी छ। अलिअलि मिडियाको कुरा नि मैले गर्छु, तपाईँले भन्नुहोस् एमसिसी यत्रो आयो, एमसिसीको विरुद्ध कैयौँ नेसनल स्तरका मिडियाले न्युजै लेखेन, न्युजै बजाएन नि त, के छ कारण? हैन?
एमसिसीका कुराहरूमा त कतिपय अवस्थामा दुईटा कुरा आए होइन, मिडियामा पनि दुईटा कुरा आए, जनता बाढिए, त्यो आफ्नो ठाउँमा छ, त्यो विषयमा हामी पछि पनि कुरा गरौँला। तर हाम्रो यो अवस्था बदल्न हिजोको जस्तो होइन, तरवार बोक्ने होइन, बन्दुक बोक्ने होइन, एउटा विचारमा जङ्गबहादुर जस्तो आउनुपर्छ जस्तो यहाँ लाग्छ लाग्दैन?
जस्तो बन्दुकको कुरा गर्नुहुन्छ नि, यो कम्युनिस्टलाई यिनीहरू बन्दुककै कुरा गर्छन् भन्ने जो भ्रम छ कि, कम्युनिस्टले बन्दुकको कुरा गर्दैनन्। सबैभन्दा शान्ति प्रेमी कम्युनिस्ट नै हुन्। म तपाईँलाई लजिक दिन्छु, तर्क दिन्छु कि अहिले चाहिँ सबभन्दा धेरै हतियार कोसँग छ? फर्स्ट वर्ल्ड वार कम्युनिस्टको कारणले भएको हो, दोस्रो विश्वयुद्ध कम्युनिस्टको कारणले पैदा भएको हो। पहिलो विश्वयुद्धमा 5 करोड मान्छे मरे, दोस्रो विश्वयुद्धमा 7 करोड मान्छे मरे, 3 करोड मान्छे अङ्गभङ्ग भए, क्षति भयो। त्यसकारण त्यो त कम्युनिस्टको कारणले भएको होइन नि पहिलो र दोस्रो विश्वयुद्ध त। चेतनजी, पाण्डेजी, तपाईँले अहिले पनि चाहिँ तपाईँको जस्तो हाम्रो पार्टीलाई प्रतिबन्ध लगायो 2 वर्षसम्म, तपाईँलाई थाहा छ हामीले अधिकारको कुरा गरेका थियौँ। एनसेलले भ्रष्टाचार गर्यो, राज्यलाई कर तिरेन, कमिसन खायो भन्यौँ, त्यति त हामीले कुरा उठाएको नि। यहाँ भ्रष्टाचार गर्यो, ललिता निवासमा हाम्रो पार्टीले कुरा उठायो, हेर्नुहोस् त कति निर्लज्ज कुरा छ। काण्डको कुरा गर्ने हो भने त विश्व रेकर्डै कायम छ नेपालमा, के के हो के के काण्ड, यो गैर जिम्मेवार भयो नि। त्यसो भएको कारणले गर्दा मैले तपाईँलाई भन्ने कुरा पनि के हो त भन्नुहुन्छ भने यो टाइपको जुन चाहिँ एउटा प्रवृत्तिहरू देखिएको छ त्यसमा हामीले बारम्बार नियमित खबरदारी गर्दै आइराखेका छौँ, जनतालाई सचेत बनाउँदै आइरहेको छौँ। त्यसको प्रतिफल
यहाँले खबरदारी गर्दाखेरि छिमेकीहरूलाई नि खबरदारी गर्नुभयो, अब सीमा हाम्रो नमिचो भनेर,
होइन सीमा अमेरिकी अहिले पनि हाम्रो पार्टीले एमसिसीको विरुद्ध, अमेरिकाको विरुद्ध हामीले चाहिँ अभियान चलाइराखेका छौँ, भारतकै विरुद्ध हामीले चाहिँ अभियान चलाइरहेका छौँ।
इन्डिया र चिनको विरुद्ध
जुनसुकै साम्राज्यवादी देश किन नहोस्, चिनले पनि त हाम्रो देशलाई मिच्न पाइएन नि त, कहाँ मिच्न, सीमा कहाँ मिच्न पाइयो त? हाम्रो देशको चाहिँ स्वाधीनता कहाँ मिच्न पाइयो त?
भनेपछि यहाँहरू अरू वामपन्थी पार्टीभन्दा अलिक फरक हुनुहुन्छ। अरू अरू चिनको धेरै नजिक छ, यहाँहरू देशको एजेन्डामै, राष्ट्रको एजेन्डामै लाग्नुहुन्छ अगाडि बढ्नु।
होइन, नजिक र टाढा भनेको त एजेन्डा र फर्स्ट के हो त भन्दा तपाईँ अहिले जुन देशमा बस्नुभएको छ त्यो देशको नागरिक हो। यद्यपि हामी कम्युनिस्ट हौँ, हामी जातिलाई विलोप बनाउन चाहन्छौँ,
अब अन्त्य जाँदा जाँदा एउटा कुरा, अब समय कम हो, जाँदा जाँदा एउटा कुरा मनमा लागेको कुरा सोधिहालौँ। अब तपाईँहरू माओवादीमा मिलेर संसदवादी बन्नुहुन्छ कि हुन्न? अहिलेको अवस्था हेर्दाखेरि
होइन, संसदवादी होइन, वैज्ञानिक समाजवादमा जाने शर्तमा माओवादीसँग एकता नै हुन सक्ला। मैले शर्त भने नि, संसदवादलाई शर्त मानेर, यही दलाल पुँजीवादलाई शर्त मानेर माओवादीसँग एकता हुँदैन, होइन?
एकता हुँदैन। आज हामीले कुरा गऱ्यौँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ मिलन सीसँग। उहाँको कुराले नेपाली हुनुमा एउटा गौरव लाग्यो। हाम्रो सीमा हाम्रो हो, हामीले जोगाउनुपर्छ यसलाई, हामी लड्नुपर्छ, भिड्नुपर्छ, कसैलाई हाम्रो मातृभूमिमा पाइला टेक्न दिनु हुँदैन, यस्तै भावना आयो। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।